सुरक्षित खानेपानी र स्वच्छता सेवा प्रदान गर्दै आएको बिदुर खानेपानी तथा सरसफाई उपभोक्ता संस्था। ऐतिहासिक महत्व बोकेको नुवाकोट जिल्लाको मुटु बिदुर नगरपालिका। बढ्दो सहरीकरणसँगै यहाँको जनघनत्व बढ्दो छ र त्यही अनुपातमा बढ्दो छ स्वच्छ पिउने पानीको आवश्यकता। यही आवश्यकतालाई पूरा गर्न विक्रम सम्वत 2052 सालमा स्थापना भएको हो बिदुर खानेपानी तथा सरसफाई उपभोक्ता संस्था। संकल्प, पसिना र एकताको यात्राले जगाएको आशा, आफ्नै बलमा सुरक्षित पानीको यात्रा।
यस बिदुर खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको पानी वितरण बिदुर नगरपालिका वडा नम्बर 1, 2, 4, 5, 6, 8 र 9 नम्बरको वडाहरूमा का उपभोक्ताहरूलाई हामीले पानी वितरण गरेका छौँ। हालसम्म यस संस्थाको उपभोक्ताहरू 4800 भन्दा माथि रहेको छ। वितरण गरिएको पानी दैनिक जीवनयापन गर्न उपभोक्ताहरूलाई सरल र सहज रूपमा वितरण गरिएको छ।
भौगोलिक चुनौतीका बावजुद संस्थाले विविध स्रोतबाट पानी सङ्कलन गरी वितरण गरिरहेको छ। मुख्य स्रोतको रूपमा फलाङ्को खोलाबाट ग्राभिटी फ्लो मार्फत प्रति सेकेन्ड 80 लिटर र नलगाउँ मुहानबाट प्रति सेकेन्ड 5 लिटर पानी आपूर्ति भइरहेको छ। वर्षायाममा नदी धमिलो हुने र बाढीको जोखिम हुने समस्याको दीर्घकालीन समाधानका लागि संस्थाले ठूलो फड्को मार्ने क्रममा रहेको छ। खानेपानी विभागको करिब 11 करोड 44 लाखको लगानीमा तादी खोलाको किनारमा अत्याधुनिक सम्पवेल निर्माण सम्पन्न भई परीक्षण समेत सफल भइसकेको छ। अब तादी खोलाबाट प्रति सेकेन्ड 80 लिटर पानी थपिएपछि विदुरवासीले 365 दिनै कञ्चन पानी पिउन पाउनेछन्। यसका अलावा आपतकालीन अवस्थाका लागि देवीघाट सिंचाई र ढुङ्गे लगायतका स्थानमा 3वटा डिप बोरिङहरू पनि सञ्चालनमा छन्।
फलाकु खोलाबाट बिदुर खानेपानीको कार्यक्षेत्रमा वर्षको 8 महिना सहज ढङ्गले खानेपानी सञ्चालन भएको र बाँकी रहेको असारदेखि असोजसम्मको 4 महिना बाढी र पहिरोको कारणले ज्यादै असहज सिर्जना भएको सर्वविदितै छ। त्यो हामीले हरेक बर्खामा भोग्दै आएका पनि छौँ। त्यसैलाई मध्यनजर गरेर यो कार्य समितिले खानेपानी विभाग र खानेपानी आयोजनामा वैकल्पिक स्रोत को आवश्यकता छ भन्ने कुरालाई महसुस गराएर हामीले 2080 साल पौषदेखि वैकल्पिक रूपमा सम्पवेल आयोजनाको माग गर्यौँ र त्यही माग अनुरूप आज सम्पवेल तादी खोलाको किनार जुन बिदुर नगरपालिकाको वडा नम्बर 2 मा अवस्थित रहेको नयाँ पुलमा एउटा सम्पवेल तयार गर्न सफल भएका छौँ। त्यो सम्पवेल आज तयार भएर खानेपानी सञ्चालनको चरणमा आइपुगेको छ। हामीले त्यो परीक्षण गर्दाखेरि आज चाहिँ बटारको ट्याङ्कीभन्दा माथि रहेको लामी डाँडामा त्यो खानेपानी चाहिँ सम्पवेलको खानेपानी चाहिँ परीक्षण चाहिँ सञ्चालन भएको छ। यो परीक्षणबाट बिदुर नगर पालिकाको सातैवटा वडामा अब 365 दिनै चाहिँ सर्वसुलभ ढङ्गले चाहिँ खानेपानी सञ्चालनको अवस्थामा आइपुगेको छ। हिजो नलगाउँको खानेपानी को मुहानको कारणले गर्दाखेरि बर्खायाममा चाहिँ वडा नम्बर 5 को पिपलटार को एरियामा धमिलो पानी आउने अवस्था थियो भने फलाकु खोलाको कारणले गर्दाखेरि बाँकी अन्य ठाउँमा पनि चाहिँ बर्खाभरि असहज हुनुको साथै धमिलो पानी बेहोरिरहनु परेको थियो। आज सम्पवेल सम्पन्न भइरहँदाखेरि हामीले सम्पवेलबाट 3वटा पाइपलाइनको विस्तार गरेका छौँ। त्यो पाइपलाइनमा 6-6 इन्चीको 2वटा पाइपलाइनले बिदुर र बटारमा रहेको चाहिँ ट्याङ्कीमा खानेपानी आपूर्ति गर्नेछ भने यसैगरी चाहिँ वडा नम्बर 5 पिपलटारको लागि 4 इन्चीको फिल्टर मिडिया सहितको चाहिँ सम्पवेलको पाइपलाइन सम्पन्न भएको छ। यसको व्यवस्थापन, सही व्यवस्थापन गर्न सकेको खण्डमा आगामी दिनमा हामीले 365 दिनै चाहिँ अब धमिलो पानी बेहोर्न नपर्ने चाहिँ अवस्था सिर्जना भएको जानकारी गराउन चाहन्छु। आदरणीय उपभोक्ता महानुभावहरू, हामीले उपभोक्ताबाट सङ्कलित रकमबाट बिदुर खानेपानीको कर्मचारीको तलब, मर्मत खर्च र तेस्रो साना सहरी आयोजना सञ्चालन गर्दा नगर विकास कोष को लागि लागेको चाहिँ 25% ऋणको सावा ब्याज चाहिँ बुझाउँदै आएका छौँ। बिदुर खानेपानीको सङ्कलित रकमबाट बिदुर खानेपानीको कर्मचारीको मासिक तलब, कार्यालय खर्च र मर्मत सुधार बाहेक नगर विकास कोषलाई तिर्दै आएको ऋण चाहिँ सङ्कलित रकमबाट चाहिँ हामीले पूर्ति गर्नुपर्ने भएको हुँदा महसुलको सम्बन्धमा बिदुर खानेपानीमा उपभोक्ता ज्यूहरूबाट न्यूनतम 15 युनिट उपभोग गरे बापत हामीले मासिक रु 300 रुपियाँ र 15 युनिटभन्दा बढी उपभोग गरे बापत मिटरको आधारमा हामीले महसुल असुली गर्दै आएका थियौँ र त्यो महसुल उपभोक्ताबाट बढी भयो भन्ने जनगुनासो पनि आम रूपमा आएको थियो, आइरहेको थियो। र म तपाईहरूलाई जानकारी गराउन चाहन्छु, बिदुर खानेपानी उपभोक्ता संस्था नाफामूलक संस्था होइन, यो सेवामूलक संस्था हो। यसमा लाग्ने खर्च बाहेक यसले चाहिँ बढी आम्दानी गरेर चाहिँ आम्दानी सङ्कलन गर्नुपर्ने आवश्यक छैन। त्यसकारण यसैलाई मध्यनजर गरेर हामीले चाहिँ खानेपानी चुहावटलाई रोक्न सक्यौँ भने चाहिँ दिनानुदिन यसको चाहिँ लाग्ने महसुलमा क्रमिक रूपमा घटाउँदै लानेछौँ भन्ने एउटा चाहिँ महसुस गरेका थियौँ, एउटा त्यसलाई आधार मानेका थियौँ र त्यसैको आधार स्वरूप हामीले अहिले मासिक रु 250 रुपियाँ न्यूनतम 15 युनिट उपभोग गरे बापत 250 कायम गरेका छौँ। खानेपानीको दुरुपयोग नहोस् र खानेपानीको सुरक्षा होस् र सबै उपभोक्ताहरू खानेपानीप्रति सचेत रहून् र खानेपानीका गतिविधिहरूको विषयमा सम्पूर्ण उपभोक्ताहरूलाई जानकारी होस् भन्ने उद्देश्यका साथ हामीले चाहिँ खानेपानी बिदुर खानेपानी तथा सरसफाई उपभोक्ता संस्थामा आधारित चाहिँ खानेपानी सुरक्षा समूह टोल टोलमा खानेपानी सुरक्षा समूह गठन गर्दै आएका छौँ। जसको यो चाहिँ हामीले चाहिँ एउटा कार्यविधि तयार गरेर चाहिँ खानेपानी सुरक्षा समूह गठन गरेका छौँ। यो गठनबाट आज हामीले 60वटा चाहिँ समूह टोलहरूलाई 60वटा समूहमा आबद्ध गरेका छौँ। यसले एउटा परिणाम पनि दिएको छ। यसले एउटा त्यस्तो परिणाम दिएको छ जसले गर्दाखेरि खानेपानी चाहिँ आफ्नो टोलको खानेपानी सुरक्षा आफैले गर्ने र त्यो चाहिँ त्यसमा अनियमित हुन नदिने, चाहिँ खानेपानीको दुरुपयोगलाई रोक्ने र खानेपानीको असुलीलाई पनि त्यसले बढावा दिने भएकोले आज परिणामस्वरूप हाम्रो चाहिँ दैनिक चाहिँ मासिक आम्दानीमा पनि वृद्धि हुँदै गएको छ र यसबाट हामीले सम्पूर्ण आफ्नो कार्यक्षेत्रमा रहेका उपभोक्ताजीहरूलाई खानेपानी सुरक्षा समूहमा आबद्ध गर्न सकेको खण्डमा अझ आउने दिनमा हाम्रा चाहिँ खानेपानी महसुलमा वृद्धि भएर अझ चाहिँ अहिले लगाइराखेको चाहिँ न्यूनतम शुल्कमा अझ कम गर्न सकिने र अन्य आधारहरूलाई हेरेर चाहिँ यो यसको चाहिँ समयअनुसारको खानेपानी शुल्कलाई कम गर्दै लाने विश्वास मैले लिएको छु र सम्पूर्ण उपभोक्ताजीहरूले यो अभियानलाई साथ दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
हाम्रो समूहको टिमहरू चाहिँ पनि त्यही अनुसारले उहाँहरूको नीति तथा कार्यक्रममा टेकेर काम गर्दै जाने सवालमा हामीले चाहिँ बिदुर खानेपानीले उठाउनै नसकेका महसुलहरू पनि उठायौँ। धेरै कामहरू गर्दै आएर हाम्रो त्यहाँ समूहको क्षेत्रभित्र रहेका व्यक्तिहरूले, केही व्यक्तिहरूले चाहिँ अब चोरी चकारी गरेर लाउने भन्ने कुराहरू पनि रहेछ। उक्त कार्यक्रमलाई हामीले चाहिँ एकदमै नियन्त्रण गर्ने प्रयास गऱ्यौँ र कयौँ पटक त तपाईँको चाहिँ बिदुर खानेपानीको कर्मचारीले बोलाएर भिडियो खिचेर त्यहाँको धाराको मिटरहरूसहित लिएर आएर अफिसमा लिएर आएर जरिवाना तिराउने वातावरण पनि गराइयो। त्यो गर्दै गएपछि अहिले पानी एकदमै तपाईँको चाहिँ हाम्रो समूहले कार्य पनि एकदमै तपाईँको वफादार रूपमा गर्दै आएको र यो वातावरण चाहिँ बिदुर खानेपानीले बनाइदिनु भएको उहाँहरूलाई एकदमै यो हार्दिक कृतज्ञता दिन चाहन्छु। बिदुर खानेपानीले बनाएको नीतिमा टेकेर काम गर्दै जाने सवालमा हाम्रो समूहभित्रबाट विगत केही महिना अगाडिदेखि एकदमै न्यून रूपमा हाम्रा ग्राहकहरूको भुक्तानी बाँकी होला, नत्र भने लगभग सबै उठेर आएको छ। हामीले समयमै तिर्छौँ। हाम्रो चाहिँ हरेक महिनाको पहिलो शनिबार बिहान 7 बजीदेखि 8 बजीभित्रमा बैठक हुन्छ। उक्त बैठकमा खानेपानीको कर्मचारी पनि जानुहुन्छ महसुल उठाउनलाई र हामीले लगभग 25-30 जनाको त योभन्दा अगाडिको कयौँ पटकको रेकर्ड छ यहाँ तपाईँको खानेपानीको कर्मचारीहरूसँग 25-30 जनाको चाहिँ त्यो बैठकमै उठाएर पठाउने गरेका छौँ पैसा। बाँकी कयौँ त मैले नै लिएर आएर म आफै आएर चाहिँ भुक्तानी गरेर गइरहेको अवस्था पनि छ। र हामीले त्यसरी उठाएर पठाइरहँदा बिदुर खानेपानीले बनाएको नीति अनुसारको जुन महसुलको 10%, ग्राहकले तिरेको महसुलको 10% रिटर्न गर्ने समूहको नाममा भन्ने जुन कुरा छ, त्यो पनि हामीले पहिलो पटक पनि हामी बिदुर खानेपानीको विभिन्न किसिमको गठन गरेका समूहहरूमध्येमा प्रथम भयौँ। यहाँको नीति नियमलाई टेकेर काम गर्न सफल भएर चाहिँ हामीले पहिलो पटक पनि हामीले नै सबैभन्दा पहिला हामीले लिएका थियौँ। तदनुसार दोस्रो, तेस्रो, चौथो पटकको चेक हामीले लिइसकेका छौँ। भनेको 10% चाहिँ हाम्रो ग्राहक समूहहरूले खानेपानीको जति पैसा भुक्तान गर्नुहुन्छ त्यसको चाहिँ 10% चाहिँ क्यासब्याक हाम्रो समूहलाई रिटर्न गर्ने हुँदा हामीले तपाईँको त्यो चौथो पटकको चेक लिएर गएर हाम्रो खातामा डिपोजिट भइसकेको अवस्था छ। र बिदुर खानेपानीले काम गर्दै आउने सवालमा हामीलाई पनि धेरै सहजीकरण गराउनु भएको छ। जस्तो अहिले पानीको महसुलहरू पनि घटाएर चाहिँ तपाईँको 300 मिनिमम चार्ज 15 युनिटबाट चाहिँ अहिले 250 15 युनिट उपभोग गर्ने ग्राहकहरूसँग लिइरहनु भएको छ। यसमा पनि धन्यवाद दिन चाहन्छु।
बिदुर खानेपानीले सेवामा मात्र होइन, सुशासनमा पनि आफूलाई अब्बल साबित गरेको छ। हिजोको परम्परागत ढड्डा प्रणालीलाई विस्थापित गर्दै संस्था पूर्ण रूपमा कम्प्युटराइज प्रणालीमा गएको छ।
संस्थाले प्रविधि मैत्री गर्नको लागि संस्थामा सफ्टवेयर जडान गरी अभिलेखहरू राखिएको र मोबाइल एप्स मार्फत उपभोक्ताहरूलाई जानकारी गराइएको र प्रत्येक महिना मिटर रिडरले अत्याधुनिक मेसिनबाटै मिटर रिडिङ गरी सो अभिलेख राख्ने गरिएको र संस्थाका उपभोक्ताहरूलाई जानकारी गराउनका लागि फेसबुक पेज मार्फत सूचनाहरू प्रकाशित गर्ने गरिएको छ। यस संस्थाले खानेपानी महसुल भुक्तानी गर्नको लागि अनलाइन बिलिङ मार्फत भुक्तानी गर्नका लागि ई सेवा, खल्ती र मोबाइल ब्याङ्किङ मार्फत यस संस्थाको उपभोक्ताहरूले आफ्नो खानेपानी महसुल भुक्तानी गर्न सक्ने व्यवस्था रहेको जानकारी गराउँदछु। हाल यस संस्थामा 21 जना कर्मचारीले 4800 भन्दा माथि उपभोक्ताहरूलाई सेवा प्रदान गरिरहेको छ।
आर्थिक पारदर्शिता संस्थाको मेरुदण्ड हो। सामान खरिद गर्दा कोटेसन माग गर्ने, भ्याट बिल अनिवार्य गर्ने र भुक्तानी चेक मार्फत गर्ने परिपाटी कडाइका साथ लागू गरिएको छ। उदाहरणका लागि आपतकालीन अवस्थामा पाइप खरिद गर्दा समेत कम्पनी मूल्यमा 17% छुट गराएर संस्थाको रकम बचत गरिएको उदाहरण यहाँ छ। संस्थाले नगर विकास कोषको ऋण इमान्दारीपूर्वक तिरिरहेको छ। यो वर्ष मात्रै संस्थाले 1,15,11,000 भन्दा बढी ऋण भुक्तानी गरी संस्थालाई आत्मनिर्भरतातर्फ लगेको छ।
फलाखु खोलाको इन्टेक तयार भइ नरहँदाखेरि, निर्माण व्यवसायीले इन्टेक तयार नगरिरहँदाखेरि हाम्रो कार्य समितिले निर्माण व्यवसायीको धरोटी रकम 97 लाख रुपियाँ चाहिँ रोक्का गरेको कुरा पनि म जानकारी गराउन चाहन्छु। यसै गरी आज फलाखु खोलाको कटानले गर्दाखेरि आज हाम्रो फेरि 90 मिटर चाहिँ मेन पाइपलाइन चाहिँ क्षतिग्रस्त अवस्थामा रहेको छ। हामीले यो बर्खाभन्दा अगाडि नै त्यसलाई बनाउन सकेनौँ भने फेरि हामीमाथि ठुलो समस्या हुनेछ भने यसै गरी बेत्रावती बजारको त्रिशुली खोलाको किनारमा रहेको रामचन्द्र स्कुल आधारभूत स्कुलको चाहिँ परिसरमा रहेको लगभग 400 मिटर पाइप चाहिँ पहिरोको कारणले गर्दाखेरि झुन्डिएर रहेको अवस्थामा छ। त्यसलाई पनि व्यवस्थापन गर्न सकेनौँ भनेदेखि आगामी दिन अझ विकराल हुने अवस्था रहेको छ। मलाई विश्वास छ यो कार्यमा सम्पूर्ण उपभोक्ताज्यूहरू, राजनैतिक दल, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार र पत्रकारज्यूहरू र बिदुर खानेपानीसँग सम्बन्धित सम्पूर्ण चाहिँ सहयोगी संस्थाहरूले सहयोग गर्नेछ भन्ने विश्वास लिएको छु। यसै गरी चाहिँ हामी आइसके पछाडि चाहिँ सङ्घीय सरकारबाट प्राप्त भएको अनुदानबाट बेत्रावतीमा रहेको त्रिशुली किनारमा हामीले तारजालीबाट पाइपलाई संरक्षण गरेका थियौँ र त्यसै गरी वडा नम्बर 1 को रिमाल डाँडा एरियामा चाहिँ मेन लाइन पाइपको संरक्षण गरेका थियौँ भने प्रदेश सरकारबाट प्राप्त सहयोगबाट नलगाउँको ट्याङ्की चाहिँ संरक्षण गर्ने काम गरेका थियौँ। आज हाम्रै अनुरोधमा, संस्थाको अनुरोधमा सिँचाइ कार्यालय मार्फत फलाकु खोला को मुहानमा खानेपानीको इन्टेक निर्माण र तार जालीबाट पाइपहरूको चाहिँ जोगावट, त्यहाँको जमिनहरूको जोगावटको कार्य सुरु भइरहेको छ र यसले पनि हामीलाई केही सहजता प्रदान गर्नेछ भन्ने विश्वास लिएको छु। यसको अलावा हामीले आगामी दिनमा यो बर्खाभन्दा अगाडि नै बेत्रावतीमा रहेको, बेत्रावती को त्रिशुली नदीको किनारमा रहेको हाम्रो चाहिँ 400 मिटर पाइपको व्यवस्थापन गर्नुको साथै फलाकु खोलाको 90 मिटरको मेन लाइन पाइपलाई चाहिँ खोलाको बहाव र धक्काबाट जोगाउनको लागि त्यहाँ संरचनाहरू तयार गर्नुपर्ने अवस्था रहेको पनि जानकारी गराउँदछु। र यसको साथै यो कार्यमा आगामी दिनमा संस्थालाई सम्पूर्ण उपभोक्ताज्यूहरूले र सरोकारवाला सम्पूर्ण पक्षबाट सहयोग, साथ र सहयोग रहनेछ भन्ने विश्वास लिएको छु।
जब पानीको सपना सजिलै आएन, पहिरोलाई रोकिन सकिएन, ढुङ्गाले पाइप तोडिरह्यो, अचानकका बाढीले सबै बगाउन खोजिरह्यो, तर संस्थाका हातहरू कहिले थाकेनन्। रातभरि उज्यालो बत्ती जलाएर कुनै न कुनै घरमा भोलिपल्ट बिहान पानी पुग्नेमा उनीहरू ढुक्क थिए। विपत्ति बाजा बजाएर आउँदैन। 2080 साल साउन 27 गते फलाङ्कु खोलाको बाढीले मुहान र पाइपलाइनमा ठूलो क्षति पुर्यायो। 32 दिनभन्दा बढी पानीको हाहाकार भयो। तर संस्था हार मानेन। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, पत्रकार र आम उपभोक्ताको अदम्य साहस र अथक प्रयासपछि बगाएको संरचना पुनर्निर्माण गरी पानी सुचारू गरियो। यो घटनाले संस्था र उपभोक्ता बीचको एकतालाई अझ बलियो बनाएको छ।
नेपाल सरकार र चाहिँ खानेपानी आयोजनाले आफ्नो संरचना तयार गर्दाखेरि चाहिँ फिल्टर मिडिया सहितको संरचना तयार गरेको हुन्छ र त्यो फिल्टर मिडिया एउटा नेचुरल फिल्टर मिडिया हुन्छ भने अर्को नेचुरल फिल्टर मिडियाबाट चाहिँ शुद्धिकरण भएको पानीलाई फेरि हामीले चाहिँ पानीको मात्रालाई आधार मानेर ब्लिचिङ पाउडर र आलाम प्रयोग गर्ने गर्दछौँ, जसबाट खानेपानी खानको लागि योग्य छ भन्ने कुराको प्रमाण चाहिँ हामीले वर्षको 4 पटक चाहिँ खानेपानी विभागमा यो पानी चाहिँ खान योग्य छ छैन भनेर चाहिँ त्यसलाई हामीले परीक्षणको रूपमा पठाउने गरेका छौँ र अहिलेसम्मको परीक्षणमा त्यो खाने योग्य छ भन्ने कुरा चाहिँ लिखित रूपमा प्रमाणसहित संस्थामा रहेको जानकारी पनि गराउन चाहन्छु। यसै गरी समय समयमा जनस्वास्थ्य कार्यालय नुवाकोटले उपभोक्ताको धाराबाट सङ्कलन गरेको खानेपानी परीक्षण गर्दा पनि यसमा चाहिँ कोलिमको मात्रा नभएको र यो खान योग्य छ भन्ने कुराको रिपोर्ट पनि संस्थालाई प्राप्त भएको जानकारी गराउँदछौँ र आज आगामी दिनमा यसलाई अझ विश्वसनीयता बढाउनको लागि आवश्यक कार्यहरू चाहिँ संस्थाले गर्दै जानेछ भन्ने जानकारी पनि म तपाईहरूलाई गराउन चाहन्छु। संस्थालाई सङ्कट परेको अवस्थामा सहयोग पुर्याउनु हुने, सहयोग गर्नुहुने सङ्घीय सरकार, प्रदेश सरकार, विदुर नगरपालिका, जिल्ला प्रशासन कार्यालय, राजनैतिक दल, सुरक्षा निकायमा जिल्ला स्थित नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, पत्रकार मित्रहरू, नागरिक समाज, उपभोक्ता मञ्च लगायत चाहिँ जति चाहिँ सङ्घ संस्थाहरूले यो बिदुर खानेपानी उपभोक्ता संस्थालाई सहयोग गर्नुभएको छ, त्यसको लागि म सम्पूर्ण आम उपभोक्ताको तर्फबाट र मेरो कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
बिदुर खानेपानी तथा सरसफाई संस्थाको यो यात्रा परिवर्तन सम्भव छ भन्ने प्रमाण हो। यो सामूहिक चेतना, विश्वास, स्वामित्व र जिम्मेवारीको सफल इतिहास हो। यो केवल खानेपानीको कथा मात्र होइन, यो बिदुर नगरको आत्मपहिचानको कथा हो। बिदुर खानेपानी तथा सरसफाई उपभोक्ता संस्था, भरोसा, गुणस्तर र दिगो विकासको चिनारी। सुरक्षित पानी, स्वस्थ परिवार, स्वस्थ परिवार, समृद्ध बिदुर। हामी सेवा गर्छौं किनकि बिदुर हाम्रो परिवार हो।